नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न भएको छ। शनिबार भएको निर्वाचनले नयाँ केन्द्रीय कार्य समिति चयन गरेको हो, जसमा अध्यक्षमा चतुरबहादुर चन्द निर्विरोध निर्वाचित भएका छन्। उनी दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। उपाध्यक्षमा रोशन कुमार सिंह पनि निर्विरोध निर्वाचित भएका हुन्। सचिव पदका लागि भने निर्वाचन भएको थियो। सचिवमा नेपाली राष्ट्रिय क्रिकेटका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका हुन्। उनले प्रशान्त विक्रम मल्ललाई पछि पारेका हुन्। पारस खड्काले 48 मत पाउँदा प्रशान्त विक्रम मल्लले 37 मत पाएका थिए। कुल 85 मत खसेको थियो। यस्तै कोषाध्यक्षमा पदमबहादुर खड्का र महिला सदस्यमा जयन्तीदेवी भट्ट पनि निर्विरोध निर्वाचित भएका छन्। खुला सदस्यमा धीरेन्द्र सावत, दुर्गाराज पाठक, आयुष श्रेष्ठ, वीरेन्द्रबहादुर चन्द र कर्णमहत्रा छेत्री निर्वाचित भएका हुन्। छेत्री गोला प्रथाबाट चुनिएका थिए। कोशीबाट अर्जुन पौडेल, मधेसबाट माधव कुमार कर्माचार्य, बागमतीबाट दिवाकर घले, गण्डकीबाट सुदीप शर्मा, लुम्बिनीबाट प्रदीप मजगैया, कर्णालीबाट श्रीधर केसी र सुदूरपश्चिमबाट विक्रम विष्ट सदस्य चुनिएका हुन्। कर्माचार्य गोला प्रथाबाट चुनिएका थिए। मजगैया र केसी निर्विरोध निर्वाचित भएका थिए।